नमस्ते, गोर्खा वेब टिभी हेरिराख्नुभएको जम्मै दर्शकवृन्दलाई स्वागत गर्दै आज हामी जुन चाहिँ मेट्रिक परीक्षामा राम्रो रिजल्ट गरेर उत्तीर्ण भएको हाम्रो गोर्खाली भाइ बहिनीहरूको घर घरमै गएर उहाँहरूसँग हामी अन्तर्वार्ता गर्ने प्रयासमा आज हामी सापेकेटी अञ्चलको विष्णुपुर भन्ने ठाउँमा आइपुगेको छौँ र यहाँ पनि एकजना बहिनीले राम्रो रिजल्ट गर्नुभएको छ र बहिनी हामीसँग जोडिसक्नु भएको छ र बहिनीलाई हामी गोर्खा वेब टिभी तर्फबाट welcome जनाउँदैछौँ।
नमस्ते सर।
र बहिनीको शुभ नाम?
नेहा प्रधान।
अच्छा, नेहा प्रधान। र उहाँले एकदमै राम्रो मार्क्स लिएर उत्तीर्ण भएका छ। र तिम्रो टोटल पर्सेन्टेज कति हो?
पर्सेन्टेज 81।
81 पर्सेन्टेज। अनि तिम्रो लेटर कतिवटामा?
लेटर तिनवटामा, साइन्स, म्याथ्सहरू, कम्प्युटर साइन्समा।
साइन्स, म्याथ्स अनि कम्प्युटर साइन्स होइन, तिनवटामा उहाँले लेटर मार्क्स लिनुभएको छ। र तिम्रो सबैभन्दा हाइएस्ट मार्क कुन चाहिँ सब्जेक्टमा?
म्याथ्समा छ।
कति?
92।
म्याथमेटिक्स जुन चाहिँ सब्जेक्ट छ गणितमा उहाँले 92 मार्क्स पाएर उहाँले उत्तीर्ण भएको छ र एकदम गौरवको कुरा हो हामी गोर्खालीहरूको माझमा यति राम्रो रिजल्ट एउटा सानो गाउँमा बसेर पनि उहाँले गर्नुभएको छ र एकदमै हामी गौरव महसुस गर्दैछौँ। र बहिनीलाई हामी केही बातहरू सोध्न चाहन्छौँ। तिमीलाई चाहिँ घरमा बस्दाखेरि के गरेर राम्रो लाग्छ, तिम्रो हबी?
मेरो हबी त यसै म घरमा बस्दाखेरि आर्डिनो प्रोजेक्ट गर्छु। त्यसरी त्यसमा किबा एउटा मोडल एउटा बनाउनु मलाई राम्रो लाग्छ। त्यसरी म आर्ट गरेर पनि राम्रो पाउँछु, खालि बेसी पेपर क्राफ्टहरू गरेर राम्रो पाउँछु।
अच्छा, यसै छोरी मान्छेहरूले विशेष गरी छोरी मान्छे होस् वा हाम्रो महिलाहरूले ज्यादातर सिरियलहरू यस्तोहरूमा ज्यादा इन्ट्रेस्ट म देख्छु। र त तिमी सिरियलहरू हेर्छौ कि हेर्दैनौ?
सिरियलहरू हेर्छु, खालि तारक मेहताको उल्टा चस्मा, त्यो चाहिँ मेरो बेस्ट हो, त्यो म हेर्छु।
अच्छा, अनि तिमी मोबाइल सोबाइल पनि चलाउँछौ क्या?
मोबाइल चलाउँछु, यसै फ्रेन्डहरूसँग बात गर्छु। अहिले मेट्रिकको रिजल्टहरू सोधिरहेको छु।
अच्छा, तिमी के फेसबुक, वाट्सएप यस्तो कि बा?
फेसबुक त राम्रो लाग्दैन, मैले फेसबुक इन्स्टल गरेको थिएँ, खालि अहिले अनइन्स्टल गरेँ। मलाई फेसबुक राम्रो लाग्दैन, खालि वाट्सएप चाहिँ चलाउँछु।
अच्छा, उहाँले वाट्सएप चलाउनुहुन्छ अरे बहिनीले, राम्रो कुरा हो। अरू बहिनीको जुन चाहिँ एम के छ?
मेरो एम साइन्टिस्ट हुनु।
साइन्टिस्ट, एकदमै राम्रो कुरा। आज हामी धेरै भाइ बहिनीको घरमा हामी गइसक्यौँ, तर पहिलोचोटि एकजना साइन्टिस्ट हुने सपना लिएर अघि बढिरहेको हाम्रो बहिनी हामीले भेटेको छौँ, मिस नेहा प्रधान। र एकदमै खुसीको कुरा हाम्रो बिचमा पनि एकजना साइन्टिस्ट भोलिको तारिकमा जन्मियोस्, त्यही हामी आशा गर्दैछौँ। र बहिनीको जुन चाहिँ मेट्रिक एक्जाम दिने अगाडि तिम्रो कस्तो प्रकारको प्रिपेरेसनहरू तिमीले गर्थ्यौ, माने कति आवर्स तिमी बिहान बेलुका पढाइ गर्थ्यौ?
बिहान म 4 बजीतिर उठ्थेँ अनि 1 घन्टा जति पढेर अनि ट्युसनहरू जान्थेँ। ट्युसन आएपछि फेरि स्कुल हुन्थ्यो, स्कुलमा गएपछि अनि फेरि ट्युसन हुन्छ स्कुल खतम भएपछि, अनि ट्युसन गएर फेरि आएर अलिकति फ्रेस भएर अनि फेरि पढाइमा लाग्थेँ 5 बजीतिर।
अच्छा, भेरी गुड। अनि बिहान तिमी यसै कति टाइममा उठ्थ्यौ?
बिहान 4 बजीतिर उठ्थेँ, कहिले कहिले छिटो हुन्छ, कहिले कहिले देरी हुन्छ।
अनि बिहान उठ्न गाह्रो लाग्छ क्या?
गाह्रो त लाग्दैन।
अहिले त गर्मीको मौसम छ, यसमा त बिहानै अब आङ तातिहाल्छ गरमले, त्यसले गर्दाखेरि अलिक छिटै उठ्छ। तर ठन्डाको मौसममा जतिखेर एकदम जाडो हुन्छ त्यतिखेर त लेप ओढिराखेको बेलामा त्यो लेप हटाएर उठ्नु एकदमै साह्रो हुन्छ सबैलाई। तिमीलाई पनि त्यस्तो केही अप्ठ्यारो?
त्यस्तो हुन्थ्यो, खालि मैले यति त गरेको थिइनँ, उठेकै थिएँ जल्दी।
अच्छा, तिम्रो मम्मी अनि पापामा तिमीलाई कसले बेसी गाइड गर्थ्यो?
अभियसली पापाले गर्नुहुन्थ्यो बेसी।
अच्छा, पापाले तिमीलाई गाइड पनि गर्थ्यो। अनि पापाले कोही बेला यसो असारी ससारी लाउँथ्यो कि?
असारी त लगाउनु भएन, अकल मात्र बुझाउनु हुन्थ्यो, खालि असारी चाहिँ लगाउनु हुन्थ्यो।
मम्मी र पापामा तिमीलाई कसलाई धेरै ज्यादा मनपर्छ?
दुईजनालाई राम्रो लाग्छ।
अनि दुईजनामा कसले तिमीलाई ज्यादा गाली गर्छ?
दुईजनाले गर्नुहुन्छ।
अच्छा, दुईजनामा आजसम्म तिमी यति ठुलो भयो होइन, अहिले त मेट्रिक एक्जाम दिइसक्यौ, मेट्रिक पनि राम्रो भइसक्यो तिम्रो। आज यत्रो साल तिमी अब यति दिनमा कसैले तिमीलाई कोही बेला तिमीलाई यसो बेतसेत लगाएको छ क्या?
बेडसेट त लगाउनु भएको छैन।
आजसम्म तिमीले एक बेत पनि पाएको छैनौ?
पाएको छैन, सानोमै पाएको थिएँ, अहिले पाएको छैन।
सानोमा पाएको थियौ। अच्छा, ठिक छ। बहिनीका सबै कुरा हामीले थाहा पाइसक्यौँ, कसरी तिमी प्रिपेरेसन गरेको थियौ र कसरी पढाइ गर्थ्यौ होइन। र भोलिको तारिकमा तिमी त एउटा साइन्टिस्ट बन्ने तिम्रो रहर, र तिमी नेक्स्ट कुन चाहिँ स्कुलमा तिमी पढ्नु चाहन्छौ वा एडमिसन गरिसक्यौ कि?
एडमिसन त गरेको छैन, भोलितिर गरौँला। खालि म सुनारी सिग्नल साइन्स एकाडेमीमा लगाउन चाहन्छु।
अनि कुन स्कुलमा? त्यहाँ लगाउँछौ न फिक्स भयो?
फिक्स भयो, खालि भोलि एडमिसन गर्नु जान्छु।
भोलि एडमिसन गर्नुपर्छ। अच्छा, ठिक छ, एकदम राम्रो कुरा र राम्ररी पढ्नु। तिमीले मेट्रिक एक्जाम दिने अगाडि तिमी कुन स्कुलमा पढाइ गर्थ्यौ?
म सापेखाटी हायर सेकेन्डरीमा पढ्थेँ।
अच्छा, तिम्रो स्कुलबाट कतिजनाले फर्स्ट डिभिजन थाहा छ तिमीलाई?
एभेली 18 जनाले फर्स्ट डिभिजन पाएको छ।
अच्छा, एकदम राम्रो कुरा हो। सापेखाटी हायर सेकेन्डरी स्कुलबाट उहाँले मेट्रिक दिनुभएको थियो र एकदम राम्रो रिजल्ट गर्नुभएको छ हाम्रो बहिनीले।
सेकेन्डरी।
र बहिनीको जुन चाहिँ मेट्रिक एक्जाम दिने अगाडि होइन, तिम्रो सक्सेसको पछि को कसको हात छ भन्नु तिमी चाहन्छौ?
फर्स्ट अफ अल मेरो यो रिजल्टको उपरमा मेरो टिचरको बेसी हात छ, कारण यदि मेरो टिचर नभएको भए म यति सक्थिनँ। कारण अरू मेरो अगाडि साइन्समा अलिकति मैले सक्थिनँ, खालि साइन्समा जसलेबाट हामीको एउटा टिचर आउनुभयो सुशान्त सर, सुशान्त सरको हेल्प कारणै मैले यति साइन्समा यति उपर उठ्नु सकेँ।
अच्छा, ठिक छ, thank you. अनि उहाँले भन्नुभयो सुशान्त सर आएपछि उहाँलाई साइन्समा धेरै डेभलप भएको उसको, अनि एकदम राम्रो रिजल्ट पनि गर्नुभएको छ। र साइन्समा तिमीले कति पाएको थियौ?
साइन्समा 80 8।
88 पाउनुभएको छ, एकदम राम्रो कुरा। र त्यसैले उहाँ साइन्टिस्ट बन्ने पनि एउटा रहर छ। र तिमीलाई जुन चाहिँ अब एउटा साइन्टिस्ट बन्ने जुन चाहिँ एउटा तिम्रो सपना होइन, एम, त्यसमा इन्सपायर गर्ने मान्छे को भन्न चाहन्छौ?
इन्सपायर त सुशान्त सरै हो।
उहाँले नै तिमीलाई इन्सपायर गरेको।
अहिले पनि गरिराख्नुहुन्छ सुशान्त सरले। मलाई बहुतै हेल्प गर्नुभयो त। मलाई अहिले जे जे नতুन वस्तु आएको छ, कोडिङहरू, त्योहरू सबै सिकाउनुहुन्छ। अरू एबेली मलाई आर्डिनो हार्डवेयर एउटा दिएर पठाउनुहुन्छ, जसले म अहिले लकडाउनमा बहुत गर्न सक्छु, कोडिङहरू नै सिकेको छु सरको कारणले।
अच्छा, thank you, ठिक छ बहिनी। र भोलिको दिनमा जुन चाहिँ भाइ बहिनी अब पढाइ गरिरहेछ होइन प्राइमेरी लेभलमा, उहाँहरूलाई तिमी कस्तो प्रकारको सुझाव दिन चाहन्छौ?
म उनीहरूलाई एउटै सुझाव दिन चाहन्छु चाहिँ आफ्नो माथि बिलिभ गर्नु, अरू टाइम टाइममा पढ्दै जानु, अरू टाइम वेस्ट नगर्नु, त्यति नै।
ठिक छ, उहाँले एकदम राम्रो कुरा भन्नुभयो। आफ्नो माथि बिलिफ, कन्फिडेन्स एउटा हुनुपर्छ, एकदमै जरुरी छ। र उहाँले भन्नुभयो जुन चाहिँ टाइम वेस्ट नगर्नु, किन समयको फल समयमा खानुपर्छ भन्ने एउटा कुरा छ। र समय हर সময়त मारिको लागि भन्ने पनि एउटा कुरा छ। र समयमै आफ्नो काम गर्दै जानुपर्छ। र हामी हाम्रो गोर्खालीहरूभित्र एउटा कमी छ, जब एक्जाम आउँछ, एक्जाम आउनु 15 दिन 1 महिना अगाडि चाहिँ एकदमै जोरदार पढ्छ कि एकदम रातभरि बिहानसम्म पढिरहेको छ। तर गोटा इयर्स जुन चाहिँ सालको सुरुवातदेखि उहाँहरूले त्यो प्रयास गर्दैन, जसले गर्दाखेरि राम्रो जुन चाहिँ रिजल्ट नपाएको पनि हामी धेरै महसुस गरेको छौँ। र हामी बहिनीदेखि हामी बिदा चाहन्छौँ र हामी बहिनीलाई एकदम हामीसँग समय दिएकोमा हामी एकदम धन्यवाद जनाउँदैछौँ र thank you.
Thank you.
र जम्मै जम्मै गोर्खा वेब टिभी हेरिराख्नु भएको दर्शकवृन्दलाई म बिदा चाहन्छु। परवर्ती समयमा फेरि अर्को हाम्रो भाइ बहिनीको घरबाट हजुरहरूलाई अन्तर्वार्ता हामी दिने प्रयास गर्नेछौँ। हेरिराख्नुहोस् गोर्खा वेब टिभी।